दर्शकबिनहरू नमस्कार, स्मार्ट नेपालमा तपाईँलाई स्वागत छ। म हुँ तपाईँहरूको साथी भास्कर। आज हामी अशोक दर्जीको निर्माणाधीन घर मात्रै नभनौँ, घर सम्पन्न लगभग भइसकेको छ, अब हस्तान्तरण गर्न मात्रै बाँकी छ। यसैबीच हामीसँग थोरै कुराकानी गर्न अशोक दर्जीको अभिभावक पहिलोचोटि फेसबुक मार्फत लाइभ गराएर यहाँसम्म पुर्याउने उहाँको ठुलो हात छ। उहाँ अशोक दर्जीको अभिभावकसँग छोटो कुराकानी गर्नेछौँ। डिजे रूपक सर, तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
म रूपक सापकोटा, डिजे रूपक। अनि म चाहिँ युवा व्यवसायी पनि हो दमकमा, अनि म डिजे पनि गर्छु।
डिजे चाहिँ कहाँ गर्नुहुन्छ?
डिजे चाहिँ तपाईँको पूर्वको विभिन्न ठाउँहरू जस्तै बिर्तामोड, दमक, उलाबारी होइन, समटाइम्स काठमाडौँ पनि गएको हुन्छ। आजकल चाहिँ अशोक दर्जीसँग जब यो प्रोजेक्टमा छु, त्यसपछि अस्ति मलेसिया जाने चाहिँ क्यान्सल भएको थियो, त्यसपछि सेकेन्ड टाइम दुबई गएँ। अब फेरि यो तिज विशेष कार्यक्रमको लागि फेरि म अबुधाबी जाँदैछु अब 22 तारिक।
धन्यवाद तपाईँको छोटो परिचयको लागि। अब हामी अलिकति अशोक दर्जी केन्द्रित कुरा गर्नेछौँ। अशोक दर्जीको घर कति प्रतिशत सकियो?
अशोक दर्जीको घर चाहिँ तपाईँको 99% सकिसकेको छ। अरू भिडियोबाट पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अब स्पेसल्ली अशोक दर्जीको अब रुम डेकोरेसनको लागि भित्र के के सामान लाग्ने भन्ने कुरा चाहिँ ल्याउनलाई बाँकी छ। अब जस्तै अशोक दर्जीको सिटी रुमको लागि टिभी 42 इन्चको लिने हाम्रो टिममा कुरा भइरहेछ। त्यसै गरी पलङ अनि डाइनिङ टेबल अनि किचन। हामीले चाहिँ यहाँ चाहिँ तपाईँको अशोक दर्जीलाई जस्तो जन्मिन्छ नि, नाङ्गै जन्मेको जस्तै हामीले यहाँ इन्टर गराउने हाम्रो मेन उद्देश्य हो। र अशोक दर्जी यहाँ केही पनि नलिई यहाँ सबै इच एन्ड एभ्रिथिङ चाहिँ न्यू हुन्छ। किचन आइटमदेखि लिएर बेडसिट सबै कुरा नै नयाँ हुन्छ।
प्लस अरू के के सरसामान यो घरभित्र पस्छ?
मैले अघि नै भनिसकेको छु तपाईँको त्यही टिभीहरू होइन, अनि सोफा, फ्रिज, यस्तै यस्तै चिजहरू जति पनि चाहिने चिजहरू चाहिँ हामी सबै नै उहाँहरूलाई उपलब्ध गराउनेछौँ।
यो सामाजिक सेवामा आबद्ध भइराख्दा अब लगभग प्रतीक्षाको घडी अन्त्य भइसकेको छ भनौँ, 4 गते हो पनि।
हजुर, अवश्य 4 गते सम्पूर्ण सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो घर सार्ने दिन छ, चाबी हस्तान्तरण गर्ने त्यो दिन चाहिँ आउन हुनको लागि एकदम हृदयबाट अनुरोध पनि गर्न चाहन्छु।
यो सामाजिक सेवामा आबद्ध भएर अहिले समापन गर्ने समय आउँदासम्म तपाईँलाई कति चाहिँ गाह्रो भयो त?
एकदमै गाह्रो छ। म पनि एउटा युवा व्यवसाय, आफ्नो सुन पसल, आफ्नो स्कुलहरू धेरै छ होइन, आफ्नो आफ्नो बिजनेसलाई पनि मैले चाहिँ थाती राखेर यो 3 महिना चाहिँ टाइम दिउँ न अशोक दर्जीलाई भनेर म एकदम कन्टिन्यू। तपाईँको इभन यहाँ दमकदेखि यहाँ चाहिँ अलिकति टाढो छ, यहाँ सिमेन्ट चाहिँदाखेरि इभन 2 बोरा 3 बोरा मेरो आफ्नो प्राइभेट गाडीमा सिमेन्ट पनि लिएर आइरहेको छु। तपाईँको रङ चाहिन्छ, इच एन्ड एभ्रिथिङ चाहिँ यहाँ चाहिँ अरू सबै दाईहरू काठमाडौँ हुनुहुन्छ, तर यहाँ होइन म चाहिँ मेरो तरिकाले एकदमै सकेसम्मको हेल्प चाहिँ गरिरहेको छु।
तपाईँलाई अशोक दर्जीको घर सम्पन्न अब भइसक्न आँट्यो भनौँ, यति गरिसक्दा तपाईँलाई सबैभन्दा योगदान धेरै चाहिँ कसको लाग्छ?
यसमा योगदान सबैभन्दा धेरै भन्दा पनि हामी सम्पूर्ण नेपालीहरूको सहयोगले गर्दा नै यो भएको हो। यो मैले मात्रै गर्दा पनि भएको होइन, यो युट्युबर्सहरूले मात्रै गर्दा पनि भएको होइन, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मायाले गर्दा अनि उहाँको सहयोगले गर्दा नै यो ठाउँसम्म हामी आइपुगिसकेका छौँ।
अशोक दर्जी अब घर हस्तान्तरणको दिन आउँछन् त?
अफकोर्स अशोक दर्जी चाहिँ तपाईँको आज टङ्क बुढाथोकी दाई पनि आइसक्नु भएको छ। अशोक दर्जीलाई पढाइमा डिस्टर्ब हुन्छ भनेर उहाँ चाहिँ शनिबारको दिन बिदाको दिन मनाएर आउनुहुँदैछ।
प्लस कार्यक्रम कसरी सञ्चालन गर्ने यसबारे थोरै जिज्ञासा हाम्रो दर्शकबिनहरूको होला, त्यसलाई पनि मेटाइदिनुहोस् न।
हाम्रो त्यो दिन चाहिँ तपाईँको विशेष कार्यक्रममै अलिकति यो चाहिँ अरूको प्रोग्रामभन्दा अलिकति डिफ्रेन्टै हुन्छ, किनकि राष्ट्रिय स्तरका कलाकारहरू पनि आउनुहुँदैछ, जस्तै हरिवंश दाई, सबिन श्रेष्ठ, ऋषि धमला, एआर बुढाथोकी, अशोक दर्जी, एज वेल मी अनि टङ्क बुढाथोकी पनि हुनुहुन्छ होइन, साथै अरू लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ होला। अनि तपाईँको सेड्युल चाहिँ हाम्रो बनिरहेको छ। यो चाहिँ अलिकति ग्रान्डमा डिजाइन भएकोले होइन अहिले नै नभनिहालौँ, त्यो दिन एकदम राम्ररी नै हामी गर्नेछौँ।
तपाईँहरूको आर्थिक पारदर्शिताको खरो उत्रेको मिडियाले अब राम्रो जवाफ पाउँछन् त?
तपाईँको यो हिसाब एकदमै पारदर्शी खालको नै छ, किनकि हामीलाई यो अशोक दर्जीको 2-4 हजार खाँदामा केही पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर खाँदाखेरि 2-4 करोड होइन 8-10 करोड भएको चाहिँ खाइन्थ्यो यो, त्यही भएर 2-4 हजार नखाने इन्टेन्सन। त्यही भएर हामी आज बेलुका हिसाब पनि गर्दैछौँ सबैजना टिम बसेर। त्यसपछि हामी घर जुन दिन हामी 4 गतेको दिन चाहिँ अनि तपाईँको सार्वजनिक पनि गर्नेछौँ हिसाबहरू।
भनेपछि 4 गतेको दिन सम्पूर्ण मिडियाको ठुलो प्रश्न रहेको मुखमा पनि चाबी लाउने दिन हो है।
हजुर, स्योर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण सहयोग गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धन्यवाद, हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी 4 गते चाहिँ तपाईँहरू टाढा हुनुहुन्छ भने, तपाईँको कोही रिलेटिभ होइन हुनुहुन्छ भने तपाईँहरूले पठाउन सक्नुहुन्छ। अनि त्यो दिन चाहिँ सम्पूर्ण दमकवासीहरूलाई पनि आउनको लागि, दमक मात्रै होइन सम्पूर्ण नेपालीहरूलाई भ्याउनुहुन्छ भने प्लिज आइदिनु होला भन्न चाहन्छु।
रूपक सर, स्मार्ट नेपाललाई समय दिनुभएकोमा धन्यवाद।
हस्, thank you sir.
Nepal हेर्दै हुनुहुन्छ र पछाडि ब्याकग्राउन्डमा अशाेक दर्जीको घर छ, जुन अब रूपक सरले भने जस्तै लगभग घर सकिसकेको छ, हस्तान्तरण गर्न मात्रै बाँकी छ। हामी देख्छौँ त्यहाँनिर अगाडि बरन्डाको ग्रिलहरू लाउन बाँकी छ, अरू लगभग अब चाबी मात्रै हस्तान्तरण गर्न बाँकी छ। कृपया हाम्रो च्यानललाई हेरेर अपडेट लिँदै गर्नुहोला। हाम्रो भिडियो मन परेमा सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, केही कमी कमजोरी भए कमेन्ट मार्फत देखाउनुहोला। हामी आउने भिडियोमा अवश्य पनि त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद।
तपाईँ यो घर निर्माण समितिले जिम्मा दिएको निर्माण कार्यको ठेकदार पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अब कति दिन लाग्छ यो हस्तान्तरण कार्यक्रम त आइसक्यो।
म लगभग पर्सि, अब आज 30 गते हो होइन, भोलि 31 गते, 1 गते चाहिँ म 1 गते र 2 गते दिने।
हजुर
उहाँहरूले अनि यसमा सोहरू अब डेकोरेसनहरू के केहरू अब बाहिरदेखि फर्निचरहरू ल्याउनुहुन्छ अनि अब भित्र हाल्नुहुन्छ। अब म चाहिँ लगभग मेरो टोइलेटमा चाहिँ सिद्धिसकेको छ टाइल्स लाएर। अब अहिले भनेको लगभग भित्रको डेकोरेसनहरू हल्का हल्का छन्। अब मैले गर्नुपर्ने चाहिँ अब म 2 गते चाहिँ दिने।
हजुर, तपाईँको काम चाहिँ 2 गते सकिन्छ।
सकिन्छ।
जस्तो यो सावरको लागि होइन निर्माण गरिएको छ, के छ यो पानी चाहिँ कहाँबाट आउँछ? अहिले यहाँ त धारा उपलब्ध छैन होला जहाँसम्म।
यो अहिले पानी चाहिँ माथि ट्याङ्की राखिएको छ, माथि हेर्दा पनि हुन्छ, माथि एउटा ट्याङ्की छ,
हजुर हजुर, ट्याङ्की फिट गर्नुभएको छ?
ट्याङ्की फिट भइसकेको छ। अब यसको चाहिँ उता पछाडिपट्टिबाट हेर्दा हुन्छ, आउनुहोस् न।
हजुर
कहाँ के गर्ने अब मैले पछाडिबाट यहाँदेखि झारिएको छ, यहाँदेखि अन्डरग्राउन्ड गरेर भित्र चाहिँ लगिएको छ।
हजुर
अब कल देखिराख्नु भएको छ पर, कलदेखि यहाँ आउँछ, यहाँदेखि माथि चढ्छ, फेरि यहीँदेखि नै रिन आउँछ यता होइन।
हजुर हजुर
अब सावरहरू सब फिट गर्न बाँकी नै छ।
हजुर
अब यसको लागि फिनिसिङ अझै गर्न बाँकी नै छ। अब अर्को भोलि आउँदाखेरि यो चाहिँ चिटिक्कै हुन्छ भनौँ न अब होइन। अब यो बेसन हो, बेसन राखिएको छ। अब भित्र किचनहरू छ। अब यो अझै रिपेयरिङहरू यो भुइँहरू गर्न बाँकी नै छ।
हजुर,
अनि अब 2
भनेपछि अब 2 दिनभित्रमा लगभग सकिन्छ सबै।
सकिन्छ, लगातार तागेतार गरेर पनि सकियो भनौँ न।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद।
Subscribe our channel Smart Nepal and hit the bell icon for more updates.